नमस्ते, म चाहिँ जीवन कुमार गौतम। म विगत 3 महिना अगाडि नेपालको चाहिँ राज ग्रुप अफ कम्पनी नामक मेन पावरबाट कुवेतको तावसिल कन्फर्म नामक डेलिभरी कम्पनीमा डेलिभरी ड्राइभरको लागि मासिक तलब 140 केडी, दिनमा काम गर्नुपर्ने 8 घण्टा, हप्तामा 6 दिन, खाने बस्ने मेडिकल सुविधा कम्पनीले नै दिने भनी कुवेत आएको हो। मेरो घर चाहिँ काभ्रेपलाञ्चोक जिल्ला चौरी देउराली गाउँपालिका पर्छ। मेरो अस्थायी बसोबास काठमाडौँ नै हो। र मेन पावर कम्पनी र कुवेतको कम्पनीको चाहिँ आन्तरिक सम्झौता भनेर महिनामा 450 ट्रिप पुर्याउनै पर्ने, 450 ट्रिप पुऱ्याए 120 केडी स्यालेरी पाउने, 450 ट्रिप डेलिभरी नपुऱ्याए प्रति ट्रिप 0.400 फिल्सका दरले पारिश्रमिक काट्ने, खाना सुविधा नदिने, मेडिकल सुविधा नदिने भनेर भनेको हुँदा अत्यन्तै यो हाम्रो चाहिँ नेपालको श्रम सम्झौता र यहाँको कम्पनीको सम्झौतामा फरक पर्न गएको हुँदा यो काम गर्नलाई अत्यन्तै असहज तथा कठिन भएको छ। मेरो यही अनुरोध छ, नेपालको चाहिँ सञ्चारकर्मी साथीहरू, नेपाल सरकार गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, म लगायत हाम्रो साथीहरूलाई चाँडोभन्दा चाँडो स्वदेश फर्काइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हजुर, thank you. बोल्नु।
नमस्कार, मेरो नाम किरण बहादुर थिङ तामाङ हो। मेरो घर ललितपुर जिल्ला, गाविस भुसेल हो, वडा नम्बर 5। अहिले अस्थायी ठेगाना म स्वयम्भू। र हामी यो विगत 5 महिनादेखि म यो कुवेतमा कार्यरत छु, ताउसेल कम्पनीमा। म राज ग्रुप मेन पावरबाट आएको हो। हामीलाई चाहिँ यहाँ ठगिएको छ। मनोज राज भन्नेले हामीलाई के भनेको थियो भने होटलको काम हो, कम्पनीको आफ्नै ठुलो होटल छ, सप्लाई कम्पनी होइन इत्यादि भनेको थियो। तर यहाँ आएर सप्लाई कम्पनी रहेछ। हामीलाई घरि कता हालेको छ, घरि कता हालेको छ, होइन। हाम्रो 140 केडी, 6 घन्टा, 6 दिन काम गर्नुपर्ने, 8 घन्टा ड्युटी, अरू सब ओभर टाइम इत्यादिहरू भनेको थियो। यहाँ केही पनि सेवा सुविधा हामीलाई भएन र हामीलाई कम्पनीको दबाब पनि छ। कम्पनीले एकजना साथी 2 महिना अगाडि निकालिदिएको थियो। त्यो साथी कहाँ छ, के छ, अत्तो पत्तो छैन, न कुनै जानकारीमा आएको छ, न कुनै फोनमा आएको छ। त्यो अत्तो पत्तो नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तै समस्या भोलिको दिनमा हाम्रो साथीभाइमा पनि आइपर्न सक्ने सम्भावना देखिएको छ। सिभिल आइडी, अकामा सबै सिभिल आइडी, लाइसेन्स सबै खोसेर चाहिँ निकालिदिने इत्यादि टर्चरहरू हामीले बेहोर्नु परिरहेको छ। म लगायत सम्पूर्ण साथीहरूलाई यहाँबाट सुरक्षा साथ नेपाल फर्काइदिनु हुन म विनम्र अनुरोध गर्दछु। गृह मन्त्रालय इत्यादि, श्रम मन्त्री सम्पूर्ण।
रोकाए हो, मेरो घर चाहिँ सल्यान हो।
हजुर।
म राज ग्रुप कम्पनीबाट आएर 2,40,000 रुपियाँ तिरेर म कुवेत आएको मान्छे हो। म जोड्न खोजेको कुरा साथीहरूले धेरै कुरा जोडिसक्नु भएको छ। मैले जोड्न खोजेको कुरा चाहिँ हामी अरू सम्पूर्ण कुरा उहाँहरूले जोडिसक्नु भएको छ। मैले जोड्न खोजेको कुरा चाहिँ हामी यहाँ जे काम गरिरहेका छौँ, यो काम गर्ने क्रममा हाम्रो गाडी दुर्घटना हुँदा, हाम्रो गाडीमा हरेक कुरा समस्या आउँदा चाहिँ कम्पनीले नै हामीलाई पैसा तिराउने भनेर चाहिँ सम्झौता गराएको छ। त्यो कागजी रूपमा गराएको छ, तर हामीलाई त्यो अक्षर थाहा छैन। हामीलाई सम्पूर्ण कुरा कुवेती भाषामा, अरबिक भाषामा चाहिँ हामीलाई साइन गराएको छ, एउटा कुरा। अर्को कुरा, हामीले 2 वर्षको सम्झौताको लागि नेपालबाट हामी यहाँ आएका थियौँ, तर अहिले हामीलाई यहाँ 3 वर्षको सम्झौता गराएको छ। 3 वर्षको सम्झौता गराएका हामी कुनै पनि यहाँ आएर पैसा तिर्छौँ, कम्पनीलाई पैसा तिर्छौँ, यहाँ आएर पैसा तिर्छौँ भन्ने कुनै पनि हामीसँग सम्झौता थिएन। यहाँ आइसकेपछि हामीलाई चाहिँ तिमीहरू यदि हाम्रो कम्पनी छोडेर हिँड्छौ भने तिमीहरू यति पैसा तिर्छौ भनेर हामीलाई एउटा कागज गराएको छ, जुन चाहिँ कागजमा उनीहरूले भनेअनुसार लेखिएको छ कि 1000 केडी तिमीहरूले तिर्नै पर्छ भनेर लेखिएको छ उनीहरूले भनेअनुसार। हामीलाई त्यो 1000 केडी के हो भन्ने थाहा छैन, किनकि हामीलाई त्यो जहाँ जहाँ सिग्नेचर गराइएको छ त्यहाँ सबै ठाउँमा कुवेती भाषामा लेखिएको छ। 1280 केडी तिर र नेपाल जाऊ भनिएको छ, 1280 केडी।
हजुर।
तर 1000 केडीको कागज गराएको छ, 280 केडी चाहिँ हाम्रो लाइसेन्स निकालेको पैसा तिर्नै पर्छ भनिएको छ। हामी चाहिँ यदि नेपाल जान चाहन्छौँ भने उसले के भनेको छ भने कम्पनीले 1280 केडी तिरेर नेपाल जाऊ, हामीलाई 1000 केडी तिरेर तिमीहरूलाई किनेको छु भनेको छ यहाँको कम्पनीले। हामीलाई 1000 केडी तिमीहरूलाई तिरेर हामीले तिमीहरूलाई किनेका छौँ भनेको छ हामीलाई चाहिँ कम्पनीले।
त्यही भए अनुसार चाहिँ हामी चाहिँ कुनै पनि हालतमा हामी यहाँ बिक्री हुन आएका होइन।
श्रम सम्झौता र सम्झौता अनुसार कुवेतको काम चाहिँ फरक पर्न गएको हुँदा हाम्रो 11 जना साथीहरू एम्बेसी जानुभएको थियो र एम्बेसीमा चाहिँ यहाँबाट भिसा पठाउने व्यक्ति जसलाई हामी शेर्पा भनेर चिन्छौँ, उहाँले चाहिँ उहाँहरूलाई तिमीहरूको श्रम सम्झौता अनुसार म काम गराउँछु, तिमीहरू कम्पनी फर्क भनेर कम्पनीमा फर्काउनु भयो, तर त्यसलाई कार्यान्वयन भएन। हामीले हाम्रो समस्याको विषयमा नेपाल सरकार वैदेशिक रोजगार विभाग, कन्सुलर, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालयलाई हामीले जानकारी गराइसकेका छौँ, पत्रचार गरेका छौँ, इमेल गरेका छौँ। हामी यो कम्पनीमा सुरक्षित छैनौँ। भोलि हामीलाई तलमाथि केही भइहाल्यो भने यसको जवाफदेहिता नेपाल सरकार वैदेशिक रोजगार विभाग, प्रधानमन्त्रीको कार्यालय र वैदेशिक रोजगार विभाग हुनेछ। धन्यवाद।
मेरो नाम कमलेश कुमार हो। अब हाम्रो साथीले सबै कुरा भनि नै सक्नु भएको छ र हाम्रो एकजना साथी पनि गायब भएको छ। भोलि हामीलाई पनि यस्तो नहोस्, भोलिको दिन यस्तो नहोस्। एकजना साथीलाई थाहै नपाइकन फेरि एयरपोर्टबाट पठाइदिएको छ घर। त्यसैले हामीलाई सकेसम्म सरकारलाई म यति मात्रै बिन्ती गर्न चाहन्छु, नेपाल सरकारलाई, श्रम मन्त्रालयलाई, कि हामीलाई छिटोभन्दा छिटो निकालिदियोस् कि हामीलाई भोलिको दिन तलमाथि केही नहोस्। तलमाथि भइएमा हाम्रो पुरै जिम्मेवार सरकार हुनेछ, नेपाल सरकार हुनेछ।
हजुर, सम्पूर्णमा नमस्कार। नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ कि यहाँ यति युवाहरू देख्नुभएको छ, उहाँहरूको जुन कम्पनीले उहाँहरूलाई जुन दुःख दिइराख्नु भएको छ, ती दुःखको बारेमा सुनिदियोस् नेपाल सरकारले, चाँडोभन्दा चाँडो उहाँहरूको उद्धार गरिदियोस्। अनि हामीले उहाँहरूले प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग यो ठाउँहरूमा मेल गरिसक्नु भएको छ, आफ्नो समस्याहरू गुनासोहरू रिपोर्ट गरिसक्नु भएको छ अनि न्युजमा पनि आइसकेको छ, सम्पूर्ण ठाउँमा आइसकेको छ। उहाँहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले उद्धार गरोस्। यसरी नै यही कम्पनीको मार्फत एकजना योभन्दा पहिला यसरी नै केही कुराहरू हुँदाखेरि उहाँलाई घर पठाउने भनेर पठाउन खोज्यो, तर उहाँ अहिलेसम्म अत्तो पत्तो छैन, घर पनि पुग्नु भएको छैन, कहाँ पुर्याउनु भएको छ, के गर्नु भएको छ, बेपत्ता बनाउनु भएको छ। यस्तो कुराहरू छ। यी कुराहरूमा नेपाल सरकार, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग, प्रधानमन्त्री कार्यालय, राजदूतावास यिनीहरूले बेलैमा ध्यान दियोस्, यस्ता घटनाहरू नहुन्। यो जुन म्यानपावर व्यवसायहरू पनि छन्, यत्रो 2.5-3 लाख 4 लाख रुपियाँ लिएर यस्तो समस्यामा नपारिदिउन्, यही भन्न चाहन्छु। हस् त, धन्यवाद।